हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। म आज श्रीमद् भागवत गीताको सार संक्षेपलाई म अगाडि बढाउँदैछु। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त पार्दछन् र यसरी नै जन्म र मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा घर परको अवस्था भागवत धाम, पर भनेको भागवत धामको अवस्था प्राप्त गर्दछन्। मुक्त भएका जीवात्माहरू त्यस ठाउँमा पुग्दछन् जहाँ कुनै किसिमको भौतिक कष्ट हुँदैन। भागवत गीता 10.14.58 पनि भनिन्छ, जसले चराचर जगतका एक मात्र आश्रय हुनुभएका मुकुन्द नामले विख्यात सबैका मुक्तिदाता श्री भगवानका चरण कमल रूपी डुङ्गालाई समातेको छ, त्यसका लागि यो भौतिक संसार रूपी समुद्र गाईका बाछाका खुरले पारेका खाल्टामा जम्मा भएको पानीको कुण्ड झैँ सामान्य छ। उसको लक्ष्य हुन्छ परमपद अर्थात् वैकुण्ठ, जहाँ भौतिक कष्टहरू छैनन्। त्यस ठाउँमा यहाँ झैँ पाइला पाइलामा कष्ट हुँदैन। अज्ञानका कारणले गर्दा मानिसले यो भौतिक जगतलाई दुःखमय छ र यहाँ हरेक पाइलामा खतरा छ भन्ने कुरा बुझ्दैनन्। अज्ञानकै कारणले अल्पबुद्धि मनुष्यहरू सकाम कर्मद्वारा नै सुख पाइन्छ भन्ने ठानेर त्यस कर्म गर्दै परिस्थितिसँग तालमेल मिलाउने प्रयत्न गर्दछन्। तिनीहरू यो संसारमा कहीँ पनि दुःखरहित जीवन दिन सक्ने खालको कुनै पनि भौतिक शरीर छैन भन्ने कुरो बुझ्दैनन्। जन्म, मृत्यु, बुढ्याई, रोग जस्ता जीवनका कष्टहरू यो दुनियाँमा जहाँ तहीँ विद्यमान छन्। तर जसले भगवानको नित्य सेवकको रूपमा आफ्नो वास्तविक अस्तित्वलाई बुझेको छ र यसै गरी जसले भगवानको स्वरूपलाई पनि बुझेको छ, त्यही व्यक्तिले आफूलाई भगवानको प्रेमा भक्तिमा संलग्न गराउन सक्छ। अनि मात्र त्यो व्यक्ति वैकुण्ठ लोकमा जान लायक हुन्छ। वैकुण्ठ लोकमा भौतिक जगतमा जस्तो कष्टमय जीवन छैन र त्यहाँ समय र मृत्युको प्रभाव पनि हुँदैन। आफ्नो वास्तविक स्वरूपको जानकारी पाउनुको अर्थ हो भगवानको अलौकिक स्वरूपको पनि जानकारी पाउनु। जसले भ्रमवश जीवात्माको अवस्थालाई परमात्माको अवस्थालाई एउटै स्तरको भन्ने बुझेको छ, ठान्नुपर्छ त्यो व्यक्ति अन्धकारमै छ र आफूलाई भगवानको भक्तिमा लगाउन पनि असमर्थ छ। जसले आफूलाई भगवान ठान्दछ त्यसले बारम्बार दोहोरिने जन्म र मृत्युको बाटालाई अझ पछ्याउँदैछ भन्ने बुझ्नु पर्दछ। तर जसले आफूलाई भगवानको सेवक ठानेर सेवामै लगाउँछ त्यो व्यक्ति तुरुन्त वैकुण्ठ लोकमा जान योग्य ठहरिन्छ। भगवानको सेवालाई नै कर्मयोग वा बुद्धियोग भनिन्छ। अझ स्पष्ट शब्दमा यसलाई भक्ति सेवा भन्न सकिन्छ। जब तिम्रो बुद्धिले मोहरूपी घना जङ्गललाई पार गर्नेछ, त्यस बखत तिमी पहिल्यै सुनिसकिएका र सुन्नुपर्ने सबै कुराप्रति विरक्त हुनेछौ। भगवान कृष्ण भन्नुहुन्छ, भगवानको भक्तिले गर्दा वैदिक कर्मकाण्डहरूप्रति विरक्ति भएका कैयौँ उदाहरणहरू भगवानका महान भक्तहरूका जीवनमा देख्न पाइन्छ।
जब मानिस कृष्णलाई र कृष्णसँग रहेको आफ्नो सम्बन्धलाई वास्तविक रूपले बुझ्न थाल्दछन्, त्यस बखत ऊ एउटा अनुभवी ब्राह्मण नै भए पनि सकाम कर्मका रीतिरिवाजप्रति पूर्णतः विरक्त हुन पुग्छ। यस भक्ति मार्गमा महान भक्त तथा आचार्य श्री माधवेन्द्र पुरी भन्नुहुन्छ, सन्ध्या बन्धन भद्रमस्तु भवतां भो स्नान तुभ्यं नमो भो देवा पितरश्च तर्पण विधौ नाहं क्षम्यतां यत्र क्वापि निषध यादव कुलोत्तमस्य कंस द्विष। स्मारं स्मर मघं हरामि तदलं मन्ये किम नेन मे। हे मेरा त्रिकाल सन्ध्या बन्धनहरू, तिम्रो जय होस्। हे स्नान, तिमीलाई पनि म प्रणाम गर्दछु। हे देवताहरू, पितृहरू, तपाईहरूप्रति सम्मान टक्र्याउन नसकेकोमा मलाई क्षमा दिनुहोस्। अहिले त म जहाँ बस्छु त्यही नै यदुकुलका महान सन्तति तथा कंसका शत्रु श्रीकृष्णको मात्र सम्झना आइरहन्छ। मलाई लाग्छ यसैबाट म आफूलाई समस्त पापमय बन्धनबाट मुक्त पार्न सक्छु। मेरा विचारमा मलाई यही नै पर्याप्त छ। वैदिक विधि विधान अन्तर्गत पर्ने सबै किसिमका त्रिकाल सन्ध्याहरू, प्रातकालीन स्नान, पितृतर्पण इत्यादि लगायतका कुराहरू नवदीक्षितहरूका लागि मात्र अनिवार्य हुन्छन्। तर जो पूर्ण रूपले कृष्ण भावनामा छ, कृष्णकै दिव्य सेवामा संलग्न छ, त्यो व्यक्ति यी सारा विद्या विधानप्रति उदासीन रहेको हुन्छ, किनभने यसबाट पाइने पूर्णता उसले पहिले नै प्राप्त गरिसकेको हुन्छ। यदि कुनै व्यक्ति महान कृष्णको सेवा गरेर ज्ञानका स्तरमा पुगेको छ भने त्यसले शास्त्रहरूमा बताइएका विविध किसिमका तपस्या र यज्ञहरू सम्पादन गरिराख्नु आवश्यकता छैन। यसै गरी यदि कसैले वेदको लक्ष्य कृष्णसँग सम्म पुग्नु हो भन्ने कुरा बुझेको छैन र यस्तै यज्ञानुष्ठानमा लागिरहेको छ भने ठान्नु पर्दछ। त्यसैले बेकारमा समय बर्बाद गरिरहेको छ। कृष्ण भावनामा रहेको व्यक्ति तथा ब्राह्मणको सीमाभन्दा पनि पार पुगेको हुन्छ वा वेद र उपनिषदहरूको परिधि भन्दा पनि माथि उठिसकेको हुन्छ। जब तिम्रो मन वेदका आलङ्कारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ, तब मात्र दिव्य चेतना प्राप्त गर्नेछौ। भगवान कृष्ण भन्नुहुन्छ, कुनै व्यक्ति समाधिमा छ भन्नुको अर्थ हो पूर्णतया कृष्ण भावनामा भावित भएको छ, अर्थात् पूर्ण समाधिमा रहँदा उसले ब्रह्म वा परमात्मा वा भगवानको अनुभूति गरिरहेको हुन्छ। व्यक्तिले आफूलाई कृष्णको शाश्वत सेवक सम्झिनु पुग्नु नै आत्मा साक्षात्कारको सर्वोच्च पूर्णता हो र कृष्ण भावनामा रहेर कर्म गर्नु नै उसको एकमात्र कर्तव्य हो। कृष्ण भावना भावित वा भगवानको एकनिष्ठ भक्तले वेदहरूका अलङ्कारिक भाषाबाट विचलित हुनु हुँदैन र स्वर्गीय लोकहरू प्राप्त गर्ने अभिप्रायले सकाम कर्ममा लाग्नु पनि हुँदैन। कृष्ण भावनामा मानिस प्रत्यक्ष रूपले कृष्णका सम्पर्कमा आउँछ र यदि दिव्य स्थितिमा रहेर नै उसले कृष्णका सारा उपदेशलाई बुझ्न सक्दछ। यस किसिमको क्रियाकलापबाट ऊ निश्चय नै निर्णायक ज्ञान प्राप्त गर्न सक्ने हुन्छ। यसका लागि उसले कृष्णको वा कृष्णको प्रतिनिधि स्वरूप गुरुको आज्ञा पालन मात्रै गरे पुग्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारा, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।